नयाँ बिहानीसँगै नयाँ आशा, नयाँ ऊर्जा र नयाँ सुरुवात होस्। नमस्कार, कार्यक्रम गुड मर्निङ टुडेमा यहाँहरूलाई स्वागत छ। म प्रदीप पन्त। दर्शकवृन्द, कार्यक्रम गुड मर्निङ टुडेमा हामी प्रत्येक दिन बिहानी विशेष गरेर विभिन्न व्यक्तित्वहरूसँग रहेर कुराकानी गर्ने गर्दछौँ। यसै सन्दर्भमा कुराकानी गर्नको लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ शिक्षक तथा लेखक विष्णुचन्द्र गौतम। उहाँ विशेष गरी कविता क्षेत्रमा पनि आफ्नो कलम बेला बेलामा चलाइरहनु भएको छ। सर्वप्रथम त उहाँलाई स्वागत गरौँ कार्यक्रममा। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
धन्यवाद।
सर्वप्रथम सरको बिहानी कसरी यहाँले सुरुवात गर्नुहुन्छ?
बिहान अब 4:30 4:45तिर उठ्ने, अनि त्यस पछाडि मर्निङ वाकको लागि जाने आधी घन्टा 40 मिनट जति, अनि घरमा आउने, त्यसपछि फ्रेस हुने र अनि पढाउन जानलाई रेडी हुने। त्यस पछाडि
यहाँलाई शिक्षण पेसामा जो समर्पित हुनलाई प्रेरणा मिल्यो, यो चाहिँ कसरी र कताबाट यहाँलाई प्रेरणा मिलेको थियो?
हामी काठमाडौँ तपाईँको 60 सालको दशकतिर छिर्यौँ। त्यो बेला हामीले जानेको बुझेको सजिलो पेसा शिक्षण पेसा थियो, होइन? काठमाडौँमा रहनुपर्ने, काठमाडौँमा सङ्घर्ष गर्नुपर्ने अवस्था थियो। हामीलाई सजिलो हुने शिक्षण पेसा नै भएकोले शिक्षण पेसा सुरु गऱ्यौँ हामीले।
हजुर, जस्तो यहाँले कविता क्षेत्रमा पनि कलम चलाइरहनु भएको छ, कविता लेख्नुपर्छ भन्ने सोच कहाँबाट आएर विशेष गरी कस्तो किसिमको कविताहरू यहाँले लेखन गर्नुहुन्छ?
कविता लेख्नुपर्ने सोच मेरो बुबाका कविताहरू देखेर, बुबाका कविताहरूबाट प्रभावित भएर, होइन?
हजुर, हजुर,
र समाजलाई आफूले पनि केही सन्देश दिनुपर्छ, होइन? समाजमा आफूले पनि चेतना फैलाउनको लागि केही कार्य गर्नुपर्छ भन्ने मनसायले कविता लेख्ने हो, होइन?
हजुर,
साथसाथै मैले कविता लेख्ने भनेको समाजका विषयवस्तुहरू जस्तै हाम्रो संस्कृति, होइन, समाजमा देखिएका विकृतिहरूबारे सचेत गराउनको लागि अहिले चलिरहेको ट्रेन्ड, होइन, अहिले चलिरहेको मुख्य मूलधारको विषय, यस्ता कुराहरूलाई समेटेर लेख्ने गरेको छु मैले।
सुरुवातमा एउटा कवितै सुनौ। सरले लेखेको अथवा पछिल्लो समय एकदम चर्चामा आएको कविता, सरलाई पनि अरूलाई पनि राम्रो लागेको कविता एउटा सुनौँ न हामी पनि।
मैले एउटा कविता लेखेको छु, त्यसको शीर्षक प्रचारबाजी छ।
हजुर, हस् हस्।
म हजुरलाई सुनाउँछु है त। मेरो कविताको शीर्षक छ प्रचारबाजी। तिमीलाई थाहा छ सबैतिर यही हल्ला भएको छ, घरमा चटपटे र पानीपुरी खाएको, छतको गमलामा तरकारी फलेको, घरको भैँसीले पाडो पाउन लागेको, आफ्नै घरमा नयाँ बेबी आउन लागेको, सबै कुराको पोस्ट सामाजिक सञ्जालमा गर्नु पर्यो, किनकि यो जमाना हो प्रचारबाजीको, सबै कुराको प्रचार गर्नै पर्यो। थाहा छैन भने पनि थाहा पाउनु पर्यो, थाहा छैन भने पनि थाहा पाउनु पर्यो, जिन्दगीका हर कुरालाई फेसबुकमा पोस्ट गर्नु पर्यो। एक गेडो मकै राहत दिएको भए पनि त्यसमा आफ्नो नाम लेखाउनु पर्यो, सबैलाई आफ्नो फोटो देखाउनु पर्यो, किनकि यो जमाना हो प्रचारबाजीको, सबै कुराको प्रचार गर्नु पर्यो, किनकि यो जमाना हो प्रचारबाजीको, सबै कुराको प्रचार गर्नु पर्यो। भेट्दा बोलचाल नभए पनि सामाजिक सञ्जालमा हाई हेल्लो त गर्नै पर्यो, भेट्दा बोलचाल नभए पनि सामाजिक सञ्जालमा हाई हेल्लो त गर्नै पर्यो, जेसुकै पोस्ट गरेर भए पनि आफ्नो भ्यू त बढाउनै पर्यो, सबैलाई आफू कस्तो हो देखाउनै पर्यो, किनकि यो जमाना हो प्रचारबाजीको, सबै कुराको प्रचार गर्नै पर्यो। उमेरले डाँडा काटेर के भयो त? फिल्टरवाला पोस्ट गर्न सकिहालिन्छ, आफूले मस्ती गरेको फोटो दुनियाँलाई देखाउन सकिन्छ। दया, माया र करुणा कसरी भाववाचक भए? अहिलेको जमानामा दया, माया, करुणा कसरी भाववाचक भए? यी सबैलाई सामाजिक सञ्जालमा देख्न सकिन्छ, किनकि यो जमाना हो प्रचारबाजीको, सबै कुराको प्रचार गर्न सकिन्छ। प्रचारबाजीले मुसोलाई बिरालो बनायो, बिरालोलाई मुसो बनायो। देखिनुपर्ने केही देखिएन, नदेखिनुपर्ने सबै देखियो। घरभित्रकालाई टाढा बनायो, टाढाकालाई पो गाढा बनायो, टाढाकालाई पो गाढा बनायो, किनकि यो जमाना हो प्रचारबाजीको, सबै कुराको प्रचार गर्नै पर्यो, किनकि यो जमाना हो प्रचारबाजीको, सबै कुराको प्रचार गर्नै पर्यो।
धन्यवाद।
हस्, सरले राम्रो यो सन्देश अथवा अहिलेको जुन यो फेसबुकमा चलिरहेको प्रचार अथवा विकृतिलाई व्यङ्ग्य नै गर्नुभएको छ यो कविता मार्फत। विशेष गरी अहिले यो जुन सामाजिक सञ्जाल भित्रिएपछि विकृति यसलाई सदुपयोग भन्दा नि दुरुपयोग बढी भएकै हो त पछिल्लो समय?
सदुपयोग पनि छ, होइन? सदुपयोग कुन कुरामा सदुपयोग छ भने तपाईँको यसले चाहिँ मान्छेहरूको व्यापार व्यवसाय प्रवर्धन गर्न सहयोग गरेको छ, होइन? मान्छेले यसकै माध्यमबाट धेरै पैसा कमाएका पनि छन्, होइन? ज्ञान प्राप्त गर्नको लागि, सूचना जानकारी लिनको लागि सामाजिक सञ्जाल एकदम राम्रो। तर यो विकृति पनि यसले फैलाएको छ। किन? कहिले अब यसमा आएका इन्फर्मेसनहरू, जानकारीहरू सबै सत्य हुन्छन् भन्ने छैन। मानिसहरू घरमा आफ्नो तरकारी डढेको थाहा नपाउने, होइन, तरकारी चाहिँ बनाउनतिर ध्यान नदिने, छोराछोरी, होइन, के अवस्थामा छन् त्यो कुरामा ध्यान नदिने, तर टिकटक बनाएर समय पास गरिदिने, होइन? विद्यार्थीहरूले पढ्न ध्यान नदिने, तर सामाजिक सञ्जालमा बढी ध्यान दिने, होइन? विद्यालयमा धेरै अभिभावकहरू आउनुहुन्छ, बच्चा तपाईँको बिग्रेको छ, अलिक पढाइ राम्रो भएन भन्दा जतिखेर मोबाइल चलाउँछ भनेर भन्नुहुन्छ, होइन? मोबाइलले त करियरै बिग्रेला जस्तो पनि भएको छ, होइन? कतिपय फ्यामिलीमा यसले चाहिँ, होइन, अब सम्बन्ध विच्छेदका कुराहरू पनि खडा गरिदिएको छ। धेरै नराम्रा कुराहरू पनि भएका छन् र राम्रा कुराहरू पनि भएका छन्। समग्रमा भन्दा यसले फाइदा पनि दिएको छ र बेफाइदा पनि गरेको छ। अनि हामीले के गर्नु पर्यो भने यसका बेफाइदाहरूलाई मिनिमाइज गरेर, होइन, फाइदा लिन चाहिँ जोडबल गर्नु पर्यो। अहिलेको समयमा, अहिलेको परिस्थितिमा सामाजिक सञ्जाल अस्वीकार गर्ने, सामाजिक सञ्जाल नै टोटल्ली हटाउने भन्ने कुरा गलत हुन्छ, होइन?
गलत।
किन सामाजिक सञ्जालले धेरै फाइदा पनि दिएको छ। हामीले के चाहिँ गर्नु पर्यो भने सामाजिक सञ्जालका राम्रा कुराहरू लिने र नराम्रा कुराहरूलाई हटाइदिने, त्यसलाई कम गर्ने, होइन? सरकारले नियम कानुन बनाउने, त्यसलाई रेस्ट्रिक्ट गर्ने होइन, त्यसलाई प्रमोट गर्ने खालको, तर त्यसका नेगेटिभिटीलाई चाहिँ रोक्ने खालको गर्नु पर्यो।
जस्तो सरले चाहिँ आफ्नो शिक्षण पेसामा संलग्न हुनुभएको कति भयो र विशेष गरी कुन विषय चाहिँ यहाँले अध्ययन गराउनुहुन्छ?
म शिक्षण पेसामा संलग्न भएको लामै अवधि भइसक्यो। म 2065 सालबाट संलग्न भएको हुँ है। अहिले 2082 भनेको थुप्रै वर्ष भइसक्यो, 20 वर्षै लगभग पुग्न लाग्यो होला, होइन? मैले पढाउने विषय भनेको सामाजिक अध्ययन हो, होइन? मैले कक्षा 8, 9, 10, 11, 12मा विशेष पढाउँछु सामाजिक अध्ययन र अङ्ग्रेजी पनि गराएँ पहिले। होइन, यस्तै गराइरहेको छु।
जस्तो यहाँले सामाजिक अध्ययन नै रोज्नुको मुख्य कारण?
मेरो रुचिको विषय।
रुचिको विषय हुनाले।
होइन, मेरो पढाइ पनि तपाईँको सोसियोलोजी, सामाजिक अध्ययनसँग सम्बन्धित भयो, होइन? मेरो अङ्ग्रेजी पनि हो। अनि सामाजिक अध्ययनका विषयहरू चाहिँ मलाई अलि साह्रै धेरै मनपर्ने, अलि इच्छा लाग्ने पढाउन, अलि त्यो हिस्ट्री कस्तो भने तपाईँको इतिहास एक दुईचोटि पढेपछि पहिले सानो बेला पनि मलाई आइहाल्ने, होइन? अनि तपाईँको जोग्राफी पनि मेरो रुचिको विषय, होइन? संस्कृति, सभ्यता, चालचलन पनि मलाई खुबै जान्न मन लाग्ने, थाहा पाउन मन लाग्ने। यो सबै कुरा सामाजिक अध्ययनमा पाएको भएर मैले चाहिँ सामाजिक अध्ययनमै पढाएको हो।
जस्तो विशेष गरी शिक्षकको भूमिकामा बस्दा चाहिँ सबैभन्दा ठुलो सन्तुष्टि चाहिँ कस्तो कुरोले पाइन्छ?
अब शिक्षण पेसामा बस्दा सबैभन्दा ठुलो सन्तुष्टि पाउने कुरा भनेको यो विद्यार्थीको सफलता रहेछ। विद्यार्थीले सफलता प्राप्त गरे, होइन, विद्यार्थीहरू टिचरले भनेको मानिदिए, होइन, टिचरलाई बुझ्न सके, टिचरले भनेको कुरामा ध्यान दियो भने टिचर साह्रै खुसी हुन्छ। र आफूले पढाएको विद्यार्थीले केही प्रगति गरिदियो, केही कुरा राम्रो गरिदियो, देशको लागि केही योगदान दिन सक्यो आफूले पढाएको विद्यार्थीले भने साँच्चै आफ्नो सपना साकार भएको महसुस हुन्छ।
हजुर। जस्तो विद्यार्थीहरूको मुख्य जिज्ञासा चाहिँ अब सरले सामाजिक अध्ययन जो अध्ययन गरेर अध्यापन गराइरहँदा चाहिँ के कस्ता कुरामा चाहिँ विद्यार्थीहरूको बढी जिज्ञासा पाएको देख्नुहुन्छ यहाँले?
अब सामाजिक अध्ययन अहिलेको परिस्थितिले गर्दा पनि होला, अहिलेको समयले गर्दा होला, सामाजिक सञ्जालले गर्दा होला, होइन, विद्यार्थीहरूले अब यो चाहिँ सामाजिक अध्ययनका धेरैजसो विद्यार्थीहरूले विषयमा धेरै इन्ट्रेस्ट दिन चाहँदैनन्। हाम्रो परिवार समाजले कुरा गर्दाखेरि के भनिदियो भने हाम्रा कतिपय संस्कृति परम्पराहरू यो अन्धविश्वास हो, यो काम छैन भन्ने जस्तो परिवार समाजमा कुरा भयो। तर सामाजिक अध्ययनमा पढ्नुपर्ने त्यही संस्कृति, सभ्यता, चालचलन हो।
हजुर।
जस्तो मैले सामाजिक अध्ययनमा लोकगीत पढाउँछु।
हजुर।
होइन, एउटा लोकगीत सुनेर हिँड्ने समाजको मान्छेलाई कतिको राम्रो मान्छ, समाजले कतिको हेर्छ, कस्तो दृष्टिकोणले हेर्छ, होइन? त्यो कारणले पनि होला त्यति विद्यार्थीहरूले इन्ट्रेस्ट दिँदैनन्, तर सबैले नदिने होइन।
हजुर।
होइन, कसैले धेरै इन्ट्रेस्ट पनि दिन्छन्। जस्तो विद्यार्थीहरूले इन्ट्रेस्ट गर्ने विषय भनेको चाहिँ तपाईँका यो भूगोलका विषयहरूमा, होइन, अन्तर्राष्ट्रिय सम्बन्धका विषयहरूमा विद्यार्थीले बढी इन्ट्रेस्ट दिएको पाइन्छ, होइन?
हजुर।
विद्यार्थीहरूले त्यहाँ कुनै चित्र बनाउनु पर्ने छ भने त्यसमा बढी इन्ट्रेस्ट दिएका, त्यसलाई सजिलो मानेका पाइन्छ। तर कल्चरका कुराहरू पढ्न पर्यो भने चाहिँ, भनेको संस्कृति सभ्यताका कुराहरू पढ्नु पर्यो भने चाहिँ सबै बच्चाले त्यति रुचि दिँदैनन्।
हजुर।
होइन, यो समाजले गर्दा पनि यस्तो भएको हुनसक्छ, अहिलेको परिस्थितिले गर्दा, अहिलेको आधुनिक शिक्षाको प्रभावले गर्दा। जस्तो तपाईँले हामीले सामाजिक अध्ययनमा धर्मको बारेमा पढ्छौँ, होइन, संस्कृति चाडबाडहरूको बारेमा पढ्छौँ।
हजुर।
अब बच्चाहरूले चाहिँ यो धर्म संस्कृति यस्तो पनि चाहिन्छ र, धर्म पनि मान्नुपर्छ र, धर्म भने के हो, यो धर्म भने त अन्धविश्वास हो भने जस्तो ढङ्गले लिइदिने, होइन? अब समाजले पनि धर्म के हो भनेर राम्ररी डिफाइन गरेर भनिदिन नसकेको हो कि, धर्मका कुराहरू सिकाउन नसकेको हो कि, होइन, धर्मलाई मान्ने, धर्मकोलाई चाहिँ प्रमोट गर्ने मान्छेहरू कमजोर भएर हो कि, होइन, यस्ता कुरामा चाहिँ विद्यार्थी कमजोर छन्, होइन?
हजुर।
अरू विद्यार्थीमा त, सरी, अरू विषयहरूमा त विद्यार्थीहरूको रुचि सामान्य पाइन्छ।
जस्तो अर्को कुरा गर्दाखेरि अहिले एसएलसी अथवा एसईईको कुरा गरौँ, कक्षा 12 को नि भर्खरै नतिजा आएको छ, हिजो मात्रै आएको छ।
हिजो मात्रै आएको छ।
यो सुधारोन्मुख भइरहेको अवस्था हो कि अथवा यसलाई अहिले पहिलाको भन्दा कम भइरहेको हो? यदि सुधारोन्मुख भइरहेको भनेको यसको श्रेय चाहिँ कसलाई जान्छ विशेष गरी?
मलाई लाग्छ यो सुधारोन्मुख छ।
हजुर।
होइन, पोहोरको नतिजा र अहिलेको नतिजा हेऱ्यो भने सुधारोन्मुख हो। अब सुधार के कारणले भयो भन्दा, अब यो चाहिँ अलिक खटिएर पढाउनु पर्छ, अलि लागेर पढाउनु पर्छ भन्ने एउटा सोच पनि विकास भएको हो, होइन? अर्को स्कुलले राम्रो गर्छ, हामी चाहिँ किन पछाडि पर्ने भन्ने एउटा सोचको विकास पनि छ। र अर्को चाहिँ प्रश्नको मोडालिटीमा परिवर्तन गरिएको थियो।
हजुर।
होइन, प्रश्नको मोडालिटीमा परिवर्तन गरिएको थियो, होइन? अनि कपी परीक्षणलाई पनि अलिकति सरल बनाइएको थियो। मैले बुझेसम्मको कुरा भनेँ है, फेरि अब यही कुरा अरूले कस्तो ढङ्गले लिनुहुन्छ त्यो मलाई थाहा भएन, होइन? यो प्रश्नको मोडालिटी परिवर्तन हुनु, होइन, कपी परीक्षण प्रणालीलाई अलि सरल बनाइनु, होइन, अनि शिक्षक मित्रहरूमा अलिक पढाउनुपर्छ, मैले पनि केही रिजल्ट दिनुपर्छ भनेर शिक्षण पेसामा केही नयाँ पिँढीहरू आउँदै गरेको अवस्था हो।
हजुर।
होइन, नयाँ पिँढीको प्रवेश हुनु, होइन, त्यो कारणले पनि रिजल्ट सुधार भएको हो। अर्को चाहिँ प्रश्नपत्रको मोडालिटी परिवर्तन हुनु, यस्तै कुराहरूले अब सुधारोन्मुख देखिँदैछ, होइन? यसमा शिक्षकहरूकै भूमिका सबैभन्दा ठुलो मान्नुपर्छ, होइन? अनि त्यसपछि अभिभावकहरूको भूमिका र त्यसपछि विद्यार्थी भाइ बहिनीहरूको भूमिका त छँदैछ।
जस्तो सर अध्ययन क्षेत्रमा लाग्नुभएको लामो क्षेत्र भयो, समय भइसकेको छ। यो समयको दौरानमा कुरा गर्दाखेरि सरको भोगाइ अनुसार समय परिवर्तन हुँदै गर्दा विद्यार्थीहरूको व्यवहार र अध्ययनमा चाहिँ के कस्तो परिवर्तन आएको देख्नुभएको छ यहाँले?
विद्यार्थीको व्यवहारमा पहिलेको भन्दा मैले 65-66तिर पढाउँदा भन्दा अहिले 82-81तिर निकै परिवर्तन आएको छ। पहिलेका विद्यार्थीहरू चाहिँ पढ्नमा अलिकति बढी रुचि दिन्थे, होइन? अहिलेका विद्यार्थीहरू चाहिँ अब पढ्न रुचि त दिन्छन्, तर पहिलेको जस्तो मेहनती तरिकाले चाहिँ लाग्दैनन्। पहिले विद्यार्थीहरूले धेरै मेहनत गरेको, धेरै लेखेको, धेरै जाँगर चलाएको देखिन्थ्यो। अहिले चाहिँ यो मोबाइलको प्रभाव होला, सामाजिक सञ्जालको प्रभाव होला, होइन, विद्यार्थीहरूमा पढ्ने रुचि कम छ पहिलेको तुलनामा, होइन?
हजुर।
अनि पहिलेका विद्यार्थीहरू चाहिँ तपाईँको सरलाई, शिक्षकलाई धेरै कुराहरू सोध्ने, धेरै कुराहरू लिउँ भन्ने, तर अहिलेका बच्चाहरू सोध्न त सोध्छन्, तर सोध्ने मात्रा कम छ पहिलेको तुलनामा।
हजुर।
पहिलेको जस्तो बच्चाहरूले जति सोध्थे, अहिलेका बच्चाहरूले सोध्दैनन्, कम सोध्छन्। यो इन्टरेक्सन कम छ अहिले चाहिँ, होइन?
यो अब विभिन्न कारणले, प्रविधिको कारणले, प्रविधिको प्रभावको कारणले इन्टरेक्सन कम भएको हुनुपर्छ। जस्तो अहिले च्याट जिपिटीमा खोज्दा पनि पाइयो, होइन? अनि अहिले चाहिँ सामाजिक सञ्जालमा, गुगलमा खोज्दा पनि कुराहरू पाइयो, त्यसैले पनि इन्टरेक्सन नगरेको हुनसक्छ, होइन? तर पहिलेका बच्चाहरू चाहिँ धेरै इन्टरेक्टिभ थिए, अहिले अलिक कम छ।
जस्तो विद्यार्थीहरूलाई परीक्षामुखी भन्दा नि ज्ञानमुखी बनाउनको लागि चाहिँ यहाँको दृष्टिकोण के छ त?
विद्यार्थीहरूलाई परीक्षामुखी भन्दा ज्ञानमुखी नै बनाउनुपर्छ, होइन? किनभने परीक्षा त एकचोटि पास गर्ने, परीक्षा मात्रै राम्रोसँग पास गरियो तर ज्ञान चाहिँ, व्यवहारिक ज्ञान चाहिँ छैन भने त्यसको अर्थ रहँदैन। किनभने पढाउनुको उद्देश्य के? परीक्षा पास गराउनु मात्रै होइन। पढाउनुको उद्देश्य भनेको एउटा जीवन जिउनको लागि सक्षम र सृजनात्मक बनाउनु हो पढाउनुको अर्थ, होइन? हामीले बच्चालाई किन पढाउने, विद्यार्थीलाई किन पढाउने भन्दा भोलिको दिनमा गएर ऊ गरी खान सक्ने होस्, भोलिका दिनमा उसले समाजलाई सही बाटोमा दोहोऱ्याउन सकोस्, होइन? भोलिको दिनमा ऊ सबल र सक्षम नागरिक बनोस् भन्ने हिसाबमा पढाउने हो हामीले, न कि परीक्षा मात्रै पास गर्नलाई। परीक्षा पास गर्ने भनेको त एउटा मापनको तरिका मात्रै हो, त्यसले सबै कुराको डिसिजन गर्दैन जस्तो लाग्छ।
जस्तो यो कुरा यहीँ थाती राखेर अब सरले लेखेको अर्को कविता एकचोटि दर्शकबिनहरूलाई सरले फेरि एउटा सुनाइदिनु हुन अनुरोध गर्छु।
हस्, एकैछिन है। मेरो अर्को कविता छ नझुकोस् सगरमाथाको सान। यो चाहिँ वैदेशिक रोजगारले नेपालमा पारेको प्रभाव सम्बन्धी छ। विमानस्थलभित्र हुलका हुल मान्छेहरू देखिन्छन्, सबैको हातमा पासपोर्ट अनि साथमा सुटकेस देखिन्छ। विमानस्थलभित्र हुलका हुल मान्छेहरू देखिन्छन्, सबैको हातमा पासपोर्ट अनि साथमा सुटकेस देखिन्छ। यो क्रम एक दिन मात्र होइन, दुई दिन मात्र होइन, दिनका दिन दोहोरिरहन्छ। विमानस्थलभित्र तेर्साइएका कुर्सीहरू भरिरहन्छन्, विमानस्थलभित्र तेर्साइएका कुर्सीहरू भरिरहन्छन्। चिल गाडीहरू अटाई नअटाई मान्छे लिएर उडिरहन्छन्। उता गाउँमा गैरी खेतको धारो सबै झार जङ्गलले ढाकिसक्यो, हिँड्ने बाटोहरू घाँसै घाँसले जेलिसक्यो। खेतमा पानी लगाउने कुलोहरूलाई पतिङ्गरले पुरिसक्यो, खेतमा पानी लगाउने कुलोहरूलाई पतिङ्गरले पुरिसक्यो। खेतमा धान होइन बनमारा झुलेको धेरै भइसक्यो भनेको सुनिन्छ। विदेशतिर नेपालीको गाउँ नै बन्यो रे, स्वदेशमा भन्दा विदेशमा पो नेपाली साथी धेरै भए रे। विदेशमा नेपालीको छोरो विधायक नै भयो रे। नेपालीले आफ्नै सङ्गठन बनाएका छन् रे, नेपालीले आफ्नै सङ्गठन बनाएका छन् रे। यी सबै भए, धेरै भए, तर नेपाल रित्तो भयो। यी सबै भए, धेरै भए, तर नेपाल रित्तो भयो। त्यसैले त आज नेपाल आमाको मुटु भतभती पोलिरहेछ। बाँझो पल्टिएका बेसी खेतहरू धरधरी रोइरहेका छन्। छोराछोरी विदेशिएका बाबुआमाको मन भक्कानिरहेछ। छहरे छाँगा र अरुण खोलाहरू एक्लै बगिरहेछन्। छहरे छाँगा र अरुण खोलाहरू एक्लै बगिरहेछन्। त्यसैले त अब नेपाल फर्कनु छ, त्यसैले त अब नेपाल फर्कनु छ। नेपाललाई संसारकै एक नम्बर बनाउनु छ। सगरमाथाको सान फेरि बढाउनु छ, सगरमाथाको सान फेरि बढाउनु छ। धन्यवाद।
सरले यो एकदम मर्मस्पर्शी लेख्नुभएछ कविता। अब यही सन्दर्भमा जोडौँ, अहिले नेपालमा रोजगार नभएरै अथवा युवाहरूले केही गर्न नसकेरै विदेश गएका हुन् त के छ?
नेपालमा रोजगार नभएर पनि हो, होइन? तर रोजगार नभएर त्यो मात्रै कारण चाहिँ होइन, अरू थुप्रै कारणहरू छन्।
जस्तो राजनीतिक अस्थिरता पनि,
राजनीतिक अस्थिरता पनि हो, होइन? मूलत रोजगार नभएर, तर अन्य कारणहरू हेर्दाखेरि चाहिँ रोजगारीको सुरक्षा नभएर हो, होइन?
हजुर,
अनि त्यस पछाडि नेपालमा बसेर कमाउँदा, नेपालमा बसेर काम गर्दा आम्दानी अलिक थोरै, तलब भत्ता अलिक थोरै भएर पनि हो।
हजुर
विदेशमा जाँदा धेरै आउने, होइन, प्रशस्त आउने, तर यहाँ बस्दा अलिक कम हुने, होइन? अनि अर्को भनेको चाहिँ तपाईँको विदेश जान सजिलो भएर पनि हो, होइन, अलि विदेश जान अलिक गाह्रो थियो भने जाँदैन थियो।
हजुर हजुर
यो अर्को सरकारको नीतिले पनि यसमा प्रभाव पारेको। सरकार नै आफू, राज्य आफू नै के भन्छ, मलाई लागेको है, के भन्छ भने तपाईँको हामीले फलानु देशसँग श्रम सम्झौता गर्यौँ, अर्को देशसँग श्रम सम्झौता गर्यौँ, नेपालीको तलब यति बढाउन लगायौँ, यस्ता कुराहरू गरेर अब यो वैदेशिक रोजगारमा जानेको सङ्ख्या मात्रै बढ्ने हो। तर
सरकारले नै प्रोत्साहन गरे जस्तो भयो,
सरकारले नै प्रोत्साहन गरे जस्तो देखिरहेको छ व्यवहारमा चाहिँ। किन सरकारले नै त्यस्तै खालको नीति बनाएको जस्तो लाग्छ मलाई। सरकारको नीति चाहिँ के हुनु पर्यो भने कुनै विदेशसँग, कुनै देशसँग श्रम सम्झौता गर्ने होइन।
हजुर।
होइन, कोही जान चाहन्छ त जान देऊ, तर श्रम सम्झौता गर्ने होइन। उसले श्रम सम्झौता गर्नुको साटो श्रम सम्झौताका लागि जति मेहनत गरेको थियो सरकारले, त्यही मेहनत चाहिँ यहाँ उद्योग धन्दा कल कारखाना खोल्न लगाएको भए हुँदैन थियो।
होइन, कृषि क्षेत्रलाई नै प्रोत्साहन गरे भए पनि सरले भन्नुभएको जस्तो, कविता भन्नुभएको जस्तो बाँझा भइसकेका छन् नेपालका जग्गाहरू।
हो त।
अब कृषि क्षेत्रमा सरकारले राम्रो नीति ल्यायो भने त जो कृषिमै लागिरहन् धेरै जस्तो युवाहरू त विदेश गएर, त्यो नेपालमा पनि राम्रो हुन सक्थ्यो नि त।
हजुर, सक्थ्यो। नेपालमा सरकारले त्यो नीति लिनु पर्यो क्या, होइन? सरकारले त्यो राम्रो नीति लिनु पर्यो। अब सरकारले नै त्यो चाहिँ कृषि उत्पादन भयो भने बजारमा बेच्ने व्यवस्था मिलाइदिनु पर्यो। सरकारले के गर्छ भन्नुहुन्छ भने तपाईँको विदेश जाउलाई सजिलो बनाइदिन्छ, अनि किसानहरू चाहिँ आफ्नो उत्पादन नबिकेर, होइन, बाटैमा दुध बोक्नुपर्ने, तरकारी फाल्नुपर्ने, गोलभेडा छरिदिनु पर्ने त्यस्तो अवस्था छ। उद्योग धन्दा खोलिहाले पनि विदेश निर्यात गर्छु न भन्दा अब यसका लागि चाहिँ सरकारले सहजीकरण गरिदिनु पर्यो नि त।
हजुर।
होइन, त्यो सहजीकरण नभएको अवस्था छ। होइन, राज्य मलाई चाहिँ के लाग्छ भने यो वैदेशिक रोजगार अहिले हेर्दा फाइदाजनक छ, एकदम राम्रो छ।
हजुर,
तर दीर्घकालमा हेर्नुहुन्छ, अबको 20-30 वर्ष पछाडि हेर्नुहुन्छ भने यसले दिने फाइदाभन्दा बेफाइदा धेरै हुनेछन्।
हजुर।
किनभने नेपालको जुन त्यो ओरिजिनालिटी थियो, होइन, नेपालको जुन त्यो भाषा संस्कृति थियो, होइन, नेपालमा भएको त्यो युनिकनेस थियो, त्यो सबै हराएर जान्छ। नेपालमा भएको त्यो राम्रा चिजहरू हामी बिस्तारै गुमाउँदै जान्छौँ। अब नेपालमा त्यसपछि के आउँछ त भन्दा विदेशी संस्कृतिको प्रभाव वात्तै बढेको देखिन्छ, होइन, विदेशी भाषाको प्रभाव वात्तै देखिन्छ, होइन। हामीले के बुझ्छौँ भने विद्यालयमा बच्चाले अङ्ग्रेजी बोलिदिनु पर्यो, होइन, अभिभावक नै त्यही भन्छन्, होइन, अब स्कुलले त भन्ने भइहाल्यो नि। तर एउटा कुरा के बुझ्न पर्यो भने जापान विकसित भएको के अङ्ग्रेजी भाषा बोलेर हो त? फ्रान्स जर्मनीहरू विकसित भएका के त्यही अङ्ग्रेजी भाषा जानेर हो त? नेपालको विकास गर्नुपर्छ, नेपाललाई राम्रो गर्नुपर्छ भने हाम्रो आफ्नै भाषा संस्कृति राम्रो बनाउनुपर्छ, होइन। हाम्रा भाषा संस्कृति बिर्सिएर अरूको भाषालाई जोडबल दिएर हाम्रो देश बन्दैन कहिल्यै पनि, होइन। हामीले लगानी जतिसुकै गरौँ, हामीले पढाउँछौँ, विदेशकै पाठहरू कुरा पढाउँछौँ, विदेशकै विषयवस्तुहरू पढाउँछौँ, अनि नेपालमा बस्छ त? होइन, मान्छे नेपालमा बस्न चाहन्छ त? चाहँदैन नि त। किन? उसले त विदेशकै मोह पढेको छ, विदेशकै भाषा संस्कृति पढेको छ, नेपालको त पढेको छैन नि त। यहाँकै माटोको शिक्षा दिउँ, यहाँकै कुराहरू सिकाइदिउँ, यहाँकै भाषा सिकाउँ, नेपाल समृद्ध, नेपाली भाषालाई समृद्ध बनाएर पनि समृद्ध हुन्छ। नेपाल सुखी, नेपाली जनता सुखी, नेपाली भाषा नेपाली संस्कृति राम्रो बन्दा पनि बन्छ, होइन। वैदेशिक रोजगारबाट मात्रै नेपाललाई फाइदा हुने होइन, होइन। दीर्घकालका लागि सोच्नु पर्यो। अहिले सर्ट टर्म सोचेर त फाइदा होला, तर लामो समयसम्म हेर्ने हो भने मलाई लाग्छ यसले फाइदाभन्दा बेफाइदा धेरै दिन्छ। अब भन्नु होला विश्वव्यापीकरण छ नि त अहिले त, विश्व नै एउटै गाउँ जस्तो भएको छ, हो त्यो कुरा हो। तर विदेशतिर पनि हेर्नुहोस् न त, उहाँहरूले चाहिँ आफ्नो भाषा संस्कृति चटक्कै बिर्सिया छन् त। जापानले आफ्नो भाषा बिर्स्यो? छैन नि। फ्रान्सले आफ्नो भाषा बिर्स्यो? छैन नि। जापानीहरू ठुला मान्छे, होइन, मेहनती मान्छे, विकसित मान्छे, होइन, फ्रान्सका विकसित मान्छे, मेहनती मान्छे, आफ्नै भाषा संस्कृतिलाई उन्नति गरेर भएका हुन् नि, आफ्नै देशलाई समृद्ध बनाएर उनीहरू ठुला मान्छे भएका हुन् नि। हामी आफ्नो देश, आफ्नो भाषा, आफ्नो संस्कृति सबै बिर्सिदिने, अनि त्यस पछाडि देशको समृद्धिको सपना देखाएर हुन्छ? हुँदैन नि त।
हजुर, हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ। जस्तो शिक्षण पेसामा आउने नयाँ पुस्ताहरूलाई चाहिँ यहाँको सन्देश के छ?
अब शिक्षण पेसामा तपाईँहरू आउन चाहनुहुन्छ भने म धेरै मेहनत गर्छु, होइन, म यो देशका लागि, यो समाजका लागि केही योगदान दिन्छु भनेर मात्रै आउनुहोस्, होइन। तपाईँले चाहिँ म पैसा कमाउँछु, होइन, म चाहिँ ठुलो धनी बन्छु भन्ने सपना देखेर चाहिँ नआउनुहोस्, होइन। त्यो शिक्षण पेसाबाट सम्भव छैन। शिक्षण पेसाबाट के सम्भव छ भने म समाजको सेवा गर्छु, समाजमा राम्रा नागरिक उत्पादन गर्छु, मेरो धर्म संस्कृति सभ्यतालाई म बचाउँछु, मेरो देशमै मेरा विद्यार्थी भाइ बहिनीहरूलाई केही गरी खान सिकाउँछु, हो त्यो सोच राखेर आउनु पर्यो, होइन। विदेश जाँदा ठुलो मान्छे हुन्छ, मैले विदेशमा पढेको, मलाई विदेशको यति थाहा छ, मलाई आइन्स्टाइनको फर्मुला थाहा छ, मलाई आर्किमिडिसको सिद्धान्त थाहा छ, त्यो भनेर होइन। विद्यार्थीलाई तपाईँ शिक्षण पेसामा आउने, होइन, तपाईँ शिक्षण पेसामा कसरी आउनु पर्यो? यहाँकै कुराहरूलाई, यहाँकै विज्ञानलाई खोजी गरेर यहाँकै विज्ञान बच्चाहरूलाई सिकाउनको लागि आउनुहोस्, अनि चाहिँ राम्रो हुन्छ, होइन। देशको सेवा गर्नको लागि आउनुहोस्, समाजको सेवा गर्नको लागि आउनुहोस् र समाजलाई सुधार गर्नको लागि, असल नागरिक बनाउनका लागि नेपाली जनताहरूलाई, होइन, भविष्यमा असल नागरिकको निर्माणका लागि आउनुहोस् भन्न चाहन्छु।
अन्त्यमा विद्यार्थी, अभिभावक र समुदायलाई के सन्देश छ यहाँको?
विद्यार्थी, अभिभावक र समुदायलाई अब उहाँहरूले एउटा व्यक्तिगत मात्रै नसोच्नुहोस्, समाजका लागि सोच्नुहोस्, राष्ट्रका लागि सोच्नुहोस्, होइन। एउटा छोटो समयको फाइदा मात्रै नहेर्नुहोस्, होइन। देश कसरी समृद्ध बन्छ, समाज कसरी समृद्ध बन्छ, होइन, त्यो सोच्नुहोस्। आफ्नो छोराछोरीको लागि समय दिनुहोस्, होइन। अब प्रविधिलाई पनि चलाउनुहोस्, प्रविधि चलाउन पनि दिनुहोस्, तर त्यो प्रविधि कसरी चलाइएको छ, आफ्ना छोराछोरीले कसरी त्यसलाई प्रयोग गरेका छन्, त्यो कुरा चाहिँ ख्याल गर्नुहोस्, होइन। अब समाजलाई सही बाटोमा डोर्याउन तपाईँको पनि योगदान रहोस् भन्न चाहन्छु।
हस्, व्यस्तताको बावजुद पनि यहाँले कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरहरूले पनि मलाई निम्ता गर्नुभयो, धेरै धेरै धन्यवाद।
हस् त दर्शकवृन्द, आज हामी नै कविता तथा सामाजिक अध्ययनका विशेषताहरू बारेमा कुरा गर्दै कार्यक्रमको निर्धारित समय समाप्त भइसकेको छ। म लगायत सम्पूर्ण कार्यक्रम युनिट बिदा चाहन्छौँ। नमस्कार।